Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill raw motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel ho ago, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and नमस्ते गाइस, जय Nepal, welcome back to our new vlog. अहिले चाहिँ म छु यहाँ स्वर्गमा, तपाईँहरू हेर्नु पनि गाइस, भिडियो हेर्न साथ स्वर्ग, भिडियो हेर्न साथ स्वर्ग देख्न थाल्नुभयो तपाईँहरूले होइन। ल देखाइदिउँ स्वर्ग, 1 2 3 गो। स्वर्ग होइन गाइस, देख्नु पनि स्वर्ग यस्तो गाइस, हराभरा हेर्न गाइस, टाइम छैन। म चाहिँ अहिले ठ्याक्कैसँगले भन्नुपर्दा यहाँ के अरे चखेवा डाँडामा छु गाइसहरू। झन् सुन्तले डाँडा झन् बवाल छ अरे, माथिको भ्यू पोइन्ट पनि बनाएको छ अरे गाइसहरू। तर माथि 8 किलोमिटर छ यहाँदेखि नजाने होइन। सब यता चाहिँ हुन्छ नि ट्रेकिङ जाने ठाउँ गाइस, यहाँबाट उता चाहिँ उता मुनुपतिर जाने ठाउँ गाइसहरू होइन। तपाईँहरू जानुभएको छैन अहिलेसम्म भन्नु होला। मोबाइल गुल्टिसक्यो मान्छे भिडियो बनाएछ गाइस, मोबाइल चाहिँ अघि यहाँ उता उयो भरेको छ नि गाइस, त्यस्तो उता कति दिन लाग्छ होइन, धेरै दिन लाग्छ, 5-7 दिन जानुपर्छ गाइस। म नि अब योपालि त गाइस, योपालि पनि हामीले चाहिँ मुनुपतिर जाने गरी आएको भयो भने चाहिँ अब अर्को पालि चाहिँ जाने गरी आउनु पर्ला जस्तो छ। यहाँ चाहिँ यो के हो खाजा घरहरू र उयो कटेजहरू यस्तै यस्तै बस्ने ठाउँहरू बन्दैछ गाइसहरू होइन। यहाँ गेट पनि बन्दैछ। सप्न कसै गाडी आयो आफै हेर्न गाइस, कुहिरो कस्तो दामी उडेको है। सेडन फेरि आफै नसक्नु छ सेडनलाई
यत्तिकै स्वर्गमा आएको जस्तो के छ?
गाइस। अब हामी चाहिँ अब यहाँ एकछिन बस्छौँ होइन, हावासावा खान्छौँ ओर्छौँ अनि एकछिन पर जान्छौँ है। कस्तो होइन कुहिरो उडेको।
देखाइदियो। बस्दै के कुरा।
अब हेर्छु
ल स्टार्ट त छ है, भइसक्यो है। म पनि अगाडि आउनु भएन। अरे बाप,
यस्तो घुमाउने एक पिक राउन्ड हान्दा
तिमी पनि नजिक, मेरो पनि नजिकै आएर गरिदिन्छु क्या त्यो भयो।
ओ भयो भयो। म एकछिन सो गाइसहरू, म चाहिँ एकछिन ध्यान गर्न आँटेको, अब एकैछिन गर्छु ध्यान। ल कस्तो हुन्छ है तपाईँहरूले भिडियो देख्नु भएको छ। ओइ ओइ ओइ। Hello guys, welcome to our new vlog from भोजपुरको शनिबारे हाट बजार है। यता राख्छ हाट बजार चाहिँ। अब यसो के हुन्छ घुम्न आएको क्या आज यसो होइन, कसो रहेछ चल्नु आऊ जाने किन जाने।
ल है त गाइस, यो चाहिँ भोजपुरको 7 धारा हो। ल 7 धारा भन्छ ल, 1 2 3 4 5 6 7 वटा। यता तल पनि छ धारा, यता माथि पनि छ गाइस, यस्तै धाराहरू होइन। 7 धारा भन्ने नामले परिचित छ यता चाहिँ। हल्का फेरि यहाँ बनाउँदै हुँदैछ के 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 है। अब आथा धेरै वर्ष पुरानो बन्द गएछ, त्यो रिपेयर होला। अनि यता पनि छ ल, पख्नु देखाइदिन्छु म तपाईँहरूलाई। यस्तो छ यता चाहिँ ल, 1 2 3 4 चारवटा मात्रै रहेछ यार। पहिला पहिला गएछु हामी यता नुहाउन भन्न लुगाहरू नुहाउने आएको थियौँ, कति कति रमाइलो लाग्थ्यो पहिला पहिला गएछु यार। अनि धारा अहिले यस्तो छ गाइसहरू है, लास्टै रमाइलो लाग्थ्यो भनौँ न। अनि यता हटिया लागिरहेछ, यसरी लाग्छ हाम्रो पाहाडको हटिया चाहिँ। ल ओहो हो, ल है त, ल गाइसहरू यस्तो छ। सोधौँ ल नि त ल। यो खोर्सानी कसरी छ अङ्कल?
खोर्सानी 350,
350 अरे। ए यो चाहिँ 350 अरे। ठिकै हो, 350। पहिला पहिला हामी 400 500 पनि किन्थ्यौँ। र अरूतिर पनि सोधौँ न कसरी छ होइन खोर्सानी।
सुँगुरको बच्चा सुँगुरको बच्चा
ए यता माथितिर एनिमलहरू पाउँछ है, एनिमलहरू उता माथितिर छ, मतलब यहीँ माथिल्लो गरामा।
कहाँ मतलब
यो पहिला चाहिँ यता पनि बेच्थ्यो, यतै बेच्थ्यो। ए उसको उतै बेच्दो रहेछ क्या, उयो खसीहरू हेर त। ओहो
त्यो चाहिँ नस्पति
नस्पति मलाई त मिठो लाग्नै छोड्यो नस्पति त यार।
पहाडको नस्पति जस्तो मिठो हुन्छ।
हो म त खै पहिला पहिला चाहिँ मन पर्थ्यो, आजकल
के अरे पहिला धरानबाट ल्याउँछ क्या नस्पति त।
ए ल है ल गाइस, यस्तै छ हाम्रो पाहाडको बजार। ल यता चाहिँ खसीको बजार छ ल गाइसहरू। दामी दामी तपाईँहरूलाई पाल्नको लागि चाहियो कि काटेर खानको लागि चाहियो कि एउटै पाउँछ है। आमा कति पर्छ अनि सुँगुरको बच्चालाई? कति यसो अनुमान? 3500। ए म नि यसो सुँगुर बिजनेस गर्नु कि सोचिरहेको छु क्या,
गर्नु भाइ।
यसो अब भाउ बजार बुझेको यसो है।
यसो लगेर पालेर यसो हामीलाई पनि सेकुवाहरू खुवाउँछ।
अन्त त्यही सोचिरहेको छु क्या, तर म प्लानिङमा छु भनौँ न। हजुर सुँगुरको सुकुटी हुँदैन नि, तर बनायो भने हुन्छ नि, यसलाई अनि सुकाएर होइन।
सुँगुरको सुकुटी बनायो भने त के
अनि थाहा छ हाम्रो इस्कुसहरूको के के को सुकुटी खान्छौँ साँच्ची भने हुन्छ त बनायो भने।
त्यही त बनायो।
अब गइछु अब यताको बाटो चाहिँ हिँडेर जाने, तर हामीले बाइक ल्याएको छौँ, यताको बाटो जाँदैन क्यार। अन्त असले फेरि उतै जानुपर्ने हुन्छ ल। खसी पनि सोधौँ कि कति छ भनेर होइन।
किन खसी पनि व्यापार गर्न आएको थियो?
यसो मलाई थाल्न सक्छु केही चिज जे पनि गर्न सक्छु म त होइन। यसो अब स्टार्टिङ छु, तर सुँगुर पनि फाइदै हुन्छ जस्तो लाग्छ मलाई है यसो सोद्धाखेरि। तर ए सो गाइज यतिखेर चाहिँ आइसकेँ। अनि यहाँ कालो देख्नुभयो तपाईँहरूले, मैले सेल्फीबाट खिचिरहेको छु गाइज। हिजो त पुरै सेल्फीबाट खिच्नै नमिलेको थियो, कस्तो भइरहेको छ। अलि चाहिँ अलिअलि खिच्न मिल्ने भएछ मोबाइल गाइज। मोबाइल हिजो झरेर फोटो मेरो होइन तनाव परेको छ गाइज। एउटा मोबाइल नकिनिकन भएको छैन, भिडियो बनाउनलाई लास्टै तनाव छ गाइजहरू। अब के गर्नु, दुई दिनको जिन्दगीमा गाह्रो छ गरी खानलाई। हामी जस्तो सानो दुःखी गरिबलाई कसले हेर्ने भन्नु भने गाइस त्यो अहिले म हटिया गएको थिएँ गाइजहरू। अनि हटिया गएर गएछु त्यो के अरे के किन्नु के किन्नु हो गाइस, त्यो घुम्न गएको हटिया होइन। अनि एउटा मुन्टा किनेको थिएँ गाइजहरू, त्यो मुन्टा किनेको भिडियो बनाउनै बिर्सेछौँ हामीले। अनि गाइस मलाई यसो क्या हिजो चखेवामा गएको भ्लग थियो होइन। अनि भोटो म त बनाएँ होला भनेको थिएँ, बिर्सेछु नि त। अहिले 4 मिनट कति मात्रै भएछ चखेवा गएको भ्लग। अनि मैले यहाँ बिहान हटिया गएको थिएँ गाइस। अनि हटिया अहिले पो एडिट हान्दाखेरि यसो हेर्छु त अबै पुगेन। अनि हटियाकोसँग जोडिएको छ, हटियाको फाल्टै भ्लग बनाउने सोचेको थिएँ मैले, फेरि पुगेन, त्यही भएर मैले हटियासँग जोडिदिएको क्या। अनि अलि भनौँ न अलिअलि त चाहियो नि त भ्लग कम्तीमा नि 8-10 मिनट त बनाउनु पऱ्यो नि त होइन, त्यही भएर यति गरेको क्या, तपाईँहरू कुरा बुझ्नु होला। अनि त्यही हो गाइस है आजको भिडियो छेडिरहनु के छ त। अनि भोजपुरको शनिबारे हटिया कस्तो लाग्यो त?
एकदम राम्रो राम्रो, दामी थियो हटिया, हटिया दामी थियो, सीताकाली मन्दिर दामी थियो।
राम्रो मात्र म होइन, सीताकाली मन्दिर कुरा नगर्न, हटियाको कुरा गर्नु न।
हटिया त राम्रो थियो, त्यहाँ बिहानै लाग्दो रहेछ।
म त
तराईतिरमा हो भने हाम्रो बेलुका दिनभरि लाउँछ, बेलुकाखेरि मान्छे जान्छ, यहाँ चाहिँ बिहानै।
गाइस यता चाहिँ फेरि बिहानै हुन्छ हटिया, इन्डियातिर त दिउँसो गर्मी है झ्याउ हुन्छ नि, त्यता चाहिँ बिहानै हुन्छ, शनिबार र बुधबार लाग्छ हटिया।
त्यहाँ।
टाइम त त्यो गाइस आज भ्लग चाहिँ अब यति नै। कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। ओके गाइस, अनि तपाईँहरूलाई भोजपुर कस्तो लागेछ म देखाउँदै गइरहेको छु होइन, पुरै त देखाउन सकिँदैन भिडियोमा, त्यो अलिअलि त देखाउने हो होइन। यति भयो, thank you so much for watching, bye bye.